2072 साल साउनदेखि रेट नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड लाइनको रेट चाहिँ तय गर्यो, महसुल तय गर्यो, तर उसले पास चाहिँ गराएन।
लोडसेडिङ अन्त्य भएपछिको पार्टमा फेरि अदालतको सबजुडिस आएको परेको हुनाले यो अदालतको निर्णय नभएसम्मलाई यसलाई पनि स्थगन गर्ने भनेर विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन, लिने भनेर निर्णय पनि गरेको छैन। अदालतमा सबजुडिस परेको हुनाले यसलाई स्थगन गर्ने भन्ने मात्रै निर्णय भएको छ।
सञ्चालक समिति भनेको नेपालको संविधान, नियम, कानुन, विधान सबैभन्दा ठुलो हो कि त्यो त्यसको अधीनमा बसेर गर्नुपर्ने नियम हो कि सञ्चालक समितिले भनेपछि त्यो पनि केही मान्न पर्ने हुन्छ भन्ने कुरा
यो हामीलाई चाहिँ हुँदै नभएको बिल गर्नुभयो, धेरै कुराहरू उहाँले उठाउनुभयो। समस्या उहाँहरूबाटै उत्पत्ति भयो। हामीले बिल गऱ्यौँ, हामीले बिल एक्लैले गरेको पनि होइन, यो महसुल निर्धारण आयोगले गरेको निर्णय र हाम्रो विभिन्न कमिटी गठन, बोर्डको कमिटी गठन भएर गरेको निर्णयहरूको आधारमा बिल गऱ्यौँ।
कुरा पनि आयो भने राम्रो हुन्थ्यो।
अटक पटक विद्युत प्राधिकरण के आयो भने मेरो सञ्चालक समितिले चारपल्ट निर्णय गरेको छ पैसा लिनु भनेर, मेरो सञ्चालक समितिले चारपल्ट लिनु भनेको छ भनेपछि सञ्चालक समिति भनेको नेपालको संविधान, नियम, कानुन, विधान सबैभन्दा ठुलो हो कि त्यो त्यसको अधीनमा बसेर गर्नुपर्ने नियम हो कि सञ्चालक समितिले भनेपछि त्यो पनि केही मान्न पर्ने हुन्छ भन्ने कुरा छ। अर्को कुरा चाहिँ विभिन्न संस्थाहरूले चाहिँ लिनु भनेको छ, तर हामीले पनि त्यो प्राप्त गरेका यो सबै कुरा यो छ। यो सबै कुरामा के भनिएको छ भनेदेखि यो विद्युत महसुल निर्धारण आयोगको 103 र 108 को बैठक अनुसार उठाउनु र धेरैपल्ट डाक्टर मिनेन्द्र रिजालको रिपोर्टको कुरा आयो। डाक्टर मिनेन्द्र रिजालको रिपोर्टमा पनि के भनेको छ भने 103 र 108 बैठक अनुसारको उठाउनु पर्ने रकम उठाउनुपर्छ, समयमा बिल किन नपठाएको, समयमा चाहिँ पैसा किन नउठाएको, तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर पनि त्यही रिपोर्टमा लेखेको छ। हामीले पनि त्यो पढ्ने मौका पायौँ। भनेपछि अब विद्युत प्राधिकरणले के पनि कुरा नगरिकन, कानुन नमानिकन मैले लेखेको छु, मैले तिर्न पर्ने भनेको छु भनेर भनेको छ, भनेको आधारमा तिर्नुपर्छ भनेदेखि त हामीले तिर्न पऱ्यो हजुर, होइन भनेदेखि चाहिँ नि त्यो फेरि बेला बेलामा कुरा विद्युत प्राधिकरण अरू पनि के आएको छ भनेदेखि अतिरिक्त सुविधा भनेको चाहिँ नि दिएको छ भने अतिरिक्त सुविधा भनेको राम्रो भोल्टेज दिएको हो, अनि बत्ती चाहिँ बेला बेलामा नजाने हो। अनि त्यसपछि त्यसो कारणले 18 घन्टा बत्ती चलाए पनि तिर्नपर्छ, 15 घन्टा बत्ती चलाए पनि तिर्नपर्छ भनेर भन्ने कुराहरू बारम्बार विभिन्न फोरममा आइरहेको छ। हामी यति मात्रै प्रश्न गर्न चाहन्छौँ कि 15 घन्टा पनि बत्ती चलायो भने 18 घन्टा पनि बत्ती चलाउँदाखेरि तिर्नपर्छ भन्ने कुन कानुनले कहाँ भनेको छ त्यो देखाइदिनुहोस्, हामी तिर्न तयार छौँ। अनि यो सबै कुरा नहुँदाखेरि चाहिँ नि अब हामीले तिर्न पर्ने कारण के हो भन्ने कुरा अब टिओडी मिटरको नि कुरा आयो। टिओडी मिटरमा भनेको कारणले गर्दाखेरि टिओडी मिटर हामीले दिनै पर्दैन भन्नु छ। टिओडी मिटरमा दिएको बिल अनुसार हामीले चलाएको युनिट अनुसार उहाँले सामान्य महसुल राखेर सामान्य दरमा बिल हामीलाई पठाइसक्नुभयो, हामीले तिरिसक्यौँ, हामीले रिबेट पनि लिएर तिरिसक्यौँ। अब 4 वर्षपछि आएर के भन्नुभयो भने उहाँले तेरो चाहिँ सामान्य बिल होइन यो, त्यो सामान्य बिल चाहिँ नि 12 तँलाई हामीले विशेष सुविधा दिएको छौँ, तपाईँहरूलाई विशेष सुविधा लिए बापत विशेष शुल्क तिर्न पर्यो भनेर चाहिँ जुन चाहिँ हामीलाई माग गर्नुभयो, हामीले के भन्यौँ भने हामीले त्यो चलाएको युनिट त हामीले 15 घन्टा, 16 घन्टा, 14 घन्टा, 10 घन्टा अथवा 18 घन्टा चलाएको बापतमा आएको युनिट हो। यदि तपाईँ चाहिँ त्यो युनिट चाहिँ हामीले चलाएको युनिट चाहिँ 24 घन्टा तैँले चलाएको बापतमा त्यो युनिट हो भनेर भन्नुहुन्छ भने 24 घन्टा बत्ती हाम्रोमा छ भन्ने कुरा देखाइदिनुहोस् त।
नेपाल सरकारले एउटा कानुनी व्यवस्था गरेर विद्युतको महसुल तोक्नलाई त्यति बेला विद्युत महसुल निर्धारण आयोग थियो, त्यसपछि त्यसलाई अझ विस्तृत रूपमा गरेर विद्युत नियमन आयोग बनाएको छ। उसको अनुमति पर्मिसन बिना नेपाल विद्युत प्राधिकरणले कुनै पनि किसिमको कर शुल्क उठाउन पाउँदैन। 2072 साल साउनदेखि रेट नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड लाइनको रेट चाहिँ तय गर्यो, महसुल तय गर्यो, तर उसले पास चाहिँ गराएन। पास गराउनलाई उसले पौषमा मात्रै पठायो नियम त्यति बेलाको महसुल निर्धारण आयोगमा।
र महसुल निर्धारण आयोगले 2072 पौष 29 गते त्यो रेटलाई अनुमोदन गरिदियो र त्यो माइन्युट त्यो नियमन आयोग, त्यो महसुल निर्धारण आयोगको बैठक नम्बर 103बाट त्यसमा अझ के लेखिएको छ भने त्योभन्दा अगाडि यदि कुनै महसुल उठाइएको छ भने त्यो पनि फिर्ता गर्न लगाएको छ। भनेपछि उहाँहरूलाई कुनै पनि अधिकार छैन। र जुन प्रस्ताव गरेको थियो महसुलको लागि, एनइएले प्रस्ताव गर्दाखेरि 24 घन्टा निरन्तर निर्बाध रूपमा बत्ती दिनको लागि प्रिमियम रेट तय गरेको थियो। दुईवटा प्रडक्ट सँगसँगै राख्दाखेरि एउटा प्रडक्ट र दुईवटा अर्को प्रडक्टको प्राइस फरक हुँदाखेरि केही न केही सामान्यता फरक हुनुपर्ने अनि मात्रै रेट फरक हुन्छ नि। औद्योगिक फिडरबाट दिँदाखेरि 10 रुपियाँ अनि ट्रङ्क लाइनबाट दिँदाखेरि, सरी डेडिकेटेड लाइनबाट दिँदाखेरि 16 रुपियाँ हुँदाखेरि त केही फरक चाहियो। डेडिकेटेड औद्योगिक फिडर लोड सेडिङमा बस्छन् भने डेडिकेटेड फिडर उहाँको हिसाबले लोड सेडिङमा बस्न नपर्ने भएपछि 16 रुपियाँ तिर्नुपर्ने हुन्छन्। त्यसैले प्रथम अवधिमा चाहिँ उहाँले रेट पास नगराएकोले उहाँको रेट लागू हुँदैन। अदालतले पनि त्यो निर्णयलाई मानेको छ। विद्युत नियमावलीमा के लेखिएको छ भने उहाँले त्यो डेटा डाउनलोड गरेर राख्नुपर्ने पर्छ। कानुनी व्यवस्था अनुसार हरेक चैत्र महिनामा त्यो डेटा डाउनलोड गरेर राख्नुपर्छ। अब डेटा डाउनलोड नगरिकन त विद्युत कसरी के भन्छ भने मिटर रिडिङ गरिन्छ होला, मलाई थाहा छैन, मैले बुझ्न सकिएन। मिटर रिडिङ गर्दाखेरि उहाँको मान्छेहरू आउँथ्यो, कम्प्युटर जोड्थ्यो, त्यहाँबाट कम्प्युटर जोडेर त्यसबाट जति खपत देखिन्थ्यो अनि बिल आउँथ्यो। भनेपछि यो डेटा डाउनलोड नगरिकन त बिल चेक गर्न सकिन्न, कुनै पनि हालतमा सकिन्न। डेटा उहाँसँग छ, उहाँले देखाउन खोज्नु भएको छैन। जुन प्रमाण यदि लुकाइन्छ भने त्यो उहाँको एगेन्स्टमा जाने प्रमाणको रूपमा बुझ्नुपर्छ कानुनी भाषामा भन्दाखेरि। हजुर, म हुन त अब कानुनको विद्यार्थी होइन।
एउटा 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 दोहोऱ्याउनु त तपाईँ, त्यो प्रमाण उहाँहरूसँग छ होइन?
हजुर हजुर
तपाईँहरू फेयर हुनुहुन्छ।
एकदम, किनभने कानुनी व्यवस्था उहाँको विनयावलीमै लेखिया छ, प्रमाण छ।
यो होइन होइन, व्याख्या गर्नु परेन। त्यो प्रमाण उहाँहरूसँग छ, लुकाइया छ, तपाईँहरूको भनाइ।
हजुर, यदि त्यो प्रमाण कानुनी व्यवस्था अनुसार डाउनलोड गरेर राख्नुपर्छ भने यदि उहाँ प्रमाण छैन भन्नु भने लुकाइएको भन्ने किन भन्ने?
त्यसपछिको बिचको लिने भनेको चाहिँ हामीले लिने निर्णय गरेका छौँ। लास्टको पार्ट जुन छ लोड सेडिङ अन्त्य भएपछिको पार्टमा फेरि अदालतको सबजुडिस आएको परेको हुनाले यो अदालतको निर्णय नभएसम्मलाई यसलाई पनि स्थगन गर्ने भनेर विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन, लिने भनेर निर्णय पनि गरेको छैन। अदालतमा सबजुडिस परेको हुनाले यसलाई स्थगन गर्ने भन्ने मात्रै निर्णय भएको छ। अब रह्यो यो बिचको पार्ट। अब बिचको पार्ट हामीले लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ। सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो। अब यो समस्याको जड किन आयो त? यो उद्योगी साथीहरूले भन्नुभयो यो हामीलाई चाहिँ हुँदै नभएको बिल गर्नुभयो, धेरै कुराहरू उहाँहरूले उठाउनुभयो। समस्या उहाँहरूबाटै उत्पत्ति भयो। हामीले बिल गऱ्यौँ, हामीले बिल एक्लैले गरेको पनि होइन, यो महसुल निर्धारण आयोगले गरेको निर्णय र हाम्रो विभिन्न कमिटी गठन, बोर्डको कमिटी गठन भएर गरेको निर्णयहरूको आधारमा बिल गऱ्यौँ। कसैको रेगुलर बिल भयो, कसैको छुटेको भएमा छुट बिलको रूपमा गयो। उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ। उहाँहरू उद्योगी साथीहरू हुनुहुन्छ। म पनि विद्युत प्राधिकरणमा ट्याक्स फाइल गर्दाखेरि ट्याक्समा चित्त बुझेन भने म पुनरावलोकनमा जानै पर्छ। मैले कति पैसा राख्नुपर्ने म राखेर जान्छु। उहाँले के निर्णय भन्ने गर्ने कुरा त त्यहाँ निर्णय गर्नेले गर्ला नि त। तर कुनै पनि त्यो उहाँहरूको पुनरावेदन पुनरावलोकनमा आउने कुनै पनि उद्योगले त्यो चासो देखाउनु भएन, कोही पनि उद्योग पुनरावलोकनमा आउनु भएन। एउटा उद्योग हाम्रो पशुपतिजीले भनिराख्नुहुन्छ, म चाहिँ 3 महिना 1 महिना हो कि 3 महिनाको बिलमा म पुनरावेदन गएको थिएँ, मेरो निर्णय नै भएन भन्नुभयो। त्यो निर्णय उहाँले जुन ठाउँमा हाम्रो पुनरावेदन समिति छ त्यो ठाउँमा नगरिकन शाखामा दर्ता गर्नुभएको रहेछ। त्यो शाखाबाट उहाँहरूले अर्कै हिसाबले चाहिँ बिलिङ गरेको हुनाले त्यो उहाँहरूको चाहिँ एड्रेस नभएको रहेछ। पछि हामीले थाहा पाएपछि त्यो चाहिँ पुनरावलोकन समितिमा ल्याएर त्यो निर्णय गरिसकेको छ।
र जति पनि पुनरावेदन आएको छ सबैको निर्णय गरिदिएका छौँ हामीले। र हामीले गरेको निर्णय पनि बदर भएको छ। धेरै निर्णयहरू यो नर्सिङ होमहरूको केही डेडिकेटेडकै विषयहरू पनि हाम्रो पुनरावेदन समितिले बदर गरेको अवस्था पनि छ। हाम्रो सञ्चालक समितिको एउटा पुनरावेदन समिति छ। कुनै पनि उद्योगी पुनरावेदनमा आउनु भएन र पुनरावेदन अहिले 90वटा मुद्दामा धेरै जसो अदालतले निर्णय गर्दाखेरि तपाईँहरू किन पुनरावेदनमा जानु भएन भन्ने क्वेसन उहाँहरूले पनि गर्नुभएको छ। यो विषय उहाँहरूले प्रक्रिया किन मिच्नुभयो र त्यसमा पनि भएन भने उहाँहरू नियमन आयोगको ऐन त छ, ऐन अन्तर्गत 5% तिरेर त्यहाँ जानुपर्ने रहेछ नि त, किन जानु भएन? त्यहाँ जानु पर्थ्यो, उहाँले निर्णय गर्नुहुन्थ्यो। अब मैले दिएको बिल मै ठिक छैन भनेर कसरी भन्ने? मेरो पनि बाध्यता छ नि त। मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा। र उहाँले पनि गरिदिएन भने त्यसपछि उहाँ अदालत जाने हो, जिल्ला अदालत जाने होला, त्यसपछि उच्चमा जाने होला, सर्वोच्चमा जाने होला। उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नुभएको छैन। उहाँहरूले त्यो प्रक्रिया किन फलो गर्नु भएन? समस्याको जड यी नै हो, त्यहीँबाट चाहिँ समाधान हुन्थ्यो होला नि त, किन गर्नु भएन? उहाँहरूलाई के छ भने त्यहाँ गयो भने समस्यामा पर्छ। उद्योगी साथीहरूले ट्याक्स फाइल गर्दाखेरि ट्याक्सले केही कुरा गर्यो भने उहाँले राखेर जानै पर्छ पुनरावेदनमा। के अरे राजस्व न्यायाधिकरणदेखि लिएर सबैमा चाहिँ उहाँहरू नगइकन अदालत जानुभयो भने अदालतमा उहाँहरू हार्नुहुन्छ। किन गर्नु भएन उहाँहरूले? यसमा चाहिँ किन गर्नु भएन? यो गम्भीर विषय छ। अब अर्को कुरा, यो केही उद्योगको मात्रै विषय होइन, करिब करिब 341वटा उद्योगी साथीहरू डेडिकेटेड ट्रङ्क लाइनमा थिए। प्राधिकरणले बाँकी बक्यौता प्रचलित विनियमावलीहरूमा उल्लेख भए बमोजिम रहेको विद्युत महसुल उठाउन खोजेको बेहोरा निवेदन गर्दछु। विशेष गरी डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूको बक्यौता महसुलका सन्दर्भमा यसै सम्मानित लेखा समिति, महालेखा परीक्षकको कार्यालय, नेपाल सरकार, विभिन्न अदालतबाट समेत बक्यौता महसुल असुल गर्नुपर्ने भन्ने निर्णय, निर्देशन, फैसला भएको हुँदा प्राधिकरणले सोको कार्यान्वयन गरेको हो। महसुल बक्यौता रहेका ग्राहकसँग नियमअनुसार बक्यौता असुल गर्ने दायित्व प्राधिकरणको भएको र सोही बमोजिम आवश्यक कारवाही गरी असुल भएको बक्यौता रकमबाट प्राधिकरणले उद्योगी व्यवसायी लगायतका सबै उपभोक्ताहरूलाई नियमित, भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन ऊर्जा क्षेत्रको समग्र विकास गर्न लगानी गर्ने हो। कुनै पनि कर्मचारीले यसको फाइदा लिने विषय होइन। यसबाट आम उपभोक्ता जनता लाभान्वित भई ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन एवं असुल उपर गर्न समेत सदाझै यस सम्मानित समिति, उद्योगी व्यवसायी, नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षमा सहयोग र समन्वयका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।